निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।
नमस्कार, म प्रनिसा लक्ष्मी अधिकारी। निर्वाचन विशेष कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, प्रतिनिधि सभाको निर्वाचन आउन एक महिनाको समय बाँकी छ। यति बेला देश निर्वाचनमय बन्दै गएको छ। मतदाताहरू यति बेला उम्मेद्वारहरूका विभिन्न एजेन्डाहरू सुनिरहेका छन्। उम्मेद्वारहरू आफ्ना विभिन्न एजेन्डा लिएर मतदाता माझ पुग्ने क्रम जारी छ र मतदाता यी यावत विषयमै व्यस्त रहेका छन् र उम्मेद्वार पनि आफ्ना एजेन्डा लिएर निर्वाचनमा केन्द्रित भएर व्यस्त भइरहेको देखिन्छ। माहौल तात्दै गर्दा उम्मेद्वारको दौडधुप पनि बढेको छ भने मतदाता पनि चनाखो बनेर निर्वाचनको गतिविधिलाई नियालिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि यसपटकको निर्वाचनमा आफ्नो उपस्थितिलाई प्रभावकारी बनाउने प्रयास जारी राखेको छ। यही क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले दोलखामा प्रवीण कुमार थोकर तामाङलाई उम्मेद्वार बनाएको छ। निर्वाचन विशेष कार्यक्रममा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँले कस्ता एजेन्डा लिएर दोलखा जाँदै हुनुहुन्छ र दोलखामा अन्य उम्मेद्वार जो अन्य पार्टीबाट उम्मेद्वार बन्नुभएको छ उहाँहरूलाई टक्कर दिनका लागि उहाँ कसरी सक्षम हुनुहुन्छ, के के कुराले अन्य उम्मेद्वारलाई उहाँले टक्कर दिँदै हुनुहुन्छ, यी यावत विषयमा केन्द्रित रहेर आज हामी निर्वाचन विशेषमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब धेरै लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर काम गरिरहनु भएको छ, राजनीति गरिरहनु भएको छ। लगभग यो 30 वर्षसम्मको यहाँको राजनैतिक यात्रा अहिले दोलखामा यहाँ उम्मेद्वार बन्नुभएको छ। दोलखामा उम्मेद्वार बनाउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँमा के कुरा देखियो र तपाईँलाई सक्षम ठानेर दोलखा पठायो?
विशेष त राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले दोलखामा मलाई उम्मेद्वार बनाउनुको प्रमुख कारण चाहिँ पार्टीको सैद्धान्तिक र वैचारिक पक्षसँग कति डेभोटेड छ, कति परिपक्व छ र नेपाल र नेपाली जनताको हितमा बसेर विगतको दिनहरूमा कतिको काम गरेको छ र विशेष गरी मैले दोलखाबाट प्रतिनिधित्व गर्ने हुँदा दोलखा जिल्लाप्रति कतिको उत्तरदायी छ भन्ने कुरा चाहिँ लेखाजोखा गरेर मूल्याङ्कन गरेर मलाई चाहिँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले दोलखा जिल्लामा चाहिँ मलाई उम्मेद्वार को रूपमा चयन गरेको छ। त्यसैले म विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको सैद्धान्तिक र वैचारिक पक्षलाई शिरोधार्य गरेर दोलखेली जनतालाई शिरमा राखेर दोलखेली जनताको हितमा र नेपाल र नेपाली जनताको हितमा काम गर्ने सोच मेरो नेतृत्वले देखेको हुँदा मलाई उम्मेद्वार बनाएको जस्तो मलाई लाग्छ।
विगतका निर्वाचनको परिणाम हेर्दाखेरि दोलखा जिल्लामा राप्रपालाई त्यति जनताले रुचाएको जस्तो देखिएन। यसपटकको अवस्था कस्तो छ?
हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको दोलखा जिल्लामा विशेष गरेर 52 सालमा जब माओवादीको नामबाट जुन एउटा भूमिगत यात्रा उहाँहरूले प्रारम्भ गर्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस बेलादेखि चाहिँ दोलखाको साङ्गठनिक संरचनामा अलिकति कमजोर हुँदै गयो। त्यसभन्दा अगाडि त राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्ने हो भने दोलखा जिल्लामा पहिलो, दोस्रो र तेस्रो स्थानमा नै आएको हो, त्यो मत परिणामबाट पनि थाहा हुन्छ। जहाँसम्म अहिले पछिल्लो आवरको कुरा छ, पछिल्लो घटनाक्रमको कुरा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी दोलखा जिल्लाको सवालमा अहिले हरेक पार्टीसँग एउटा प्रतिस्पर्धा गर्न सक्ने एउटा आफूले साङ्गठनिक एउटा आधार बनाएर चाहिँ हामी अघि बढेको अवस्था छ।
आधार बनाएर गएको छ।
त्यसैले मलाई साङ्गठनिक रूपमा, वैचारिक रूपमा, मलाई यो सैद्धान्तिक रूपमा र दोलखेली जनताको हक र हितमा काम गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी सिद्धान्तमा बलियो छ, विचारमा बलियो छ र दोलखेली जनताको कामहरू गर्नको लागि बलियो छ।
यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दोलखावासीले के आधारले पत्याउने अथवा के आधार लिएर तपाईँहरू दोलखामा जाँदै हुनुहुन्छ?
विशेष त 3 दशकभन्दा लामो जो राजनीतिक घटनाक्रमले नै दोलखेली जनता मात्रै नभएर आम नेपाली जनताले अब मत फेर्नुपर्ने आवश्यकता छ, त्यो बढेर गएको छ।
राष्ट्रिय राजनीतिमा भन्ने हो भने र दोलखाकै सवालमा भन्ने हो भने पनि 3 दशकभन्दा बढी नेतृत्व गरेर पटक पटक दोलखेली जनताले मतदान गरेको छ। दोलखेली जनताले केही पाएको अवस्था छैन। त्यसैले अब दोलखेली जनताले आफ्नो भाग्य र भविष्य निर्धारण गर्नको लागि दोलखाको सुख समृद्धि, दोलखामा सुशासन, लोकतन्त्र चाहनेहरूको लागि अब मत बदल्नुपर्ने आवश्यकता छ। त्यसैले मलाई लाग्छ दोलखेली जनतामा त्यो चेतना को विकास भइसकेको छ। दोलखेली जनताले अब मत चाहिँ फेरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा जे होस् माहौल बढेर गएको मैले अनुभूति गरेको छु।
दोलखामा यसपटक तपाईँ आफ्नो प्रतिद्वन्द्वी कसलाई मान्नुहुन्छ?
यसमा हेर्नुहोस्, मैले बडो स्पष्टसँग भन्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र त्यस्तो पार्टी हो जो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विरुद्धमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अरू सबै, चाहे नयाँ भन्ने राजनीतिक पार्टी होस्, चाहे पुरानो भन्ने काङ्ग्रेस र कम्युनिस्ट होस्, यिनीहरू एक सिकाको दुई पाटा हो। त्यसैले यिनीहरू सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र सुदृढ गर्नको लागि, यसको नामबाट जनतालाई लुस्नको लागि, जनतालाई शोषण दमन गर्नको लागि, भ्रष्टाचार गर्नको लागि यिनीहरू विगतदेखि तल्लीन हुँदै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको अन्त्य गरेर सनातन वैदिक धर्म, सनातन वैदिक सापेक्ष हिन्दू राष्ट्रको पक्षमा, राजासहितको प्रजातन्त्र पुनर्स्थापनाको पक्षमा सङ्घीयता पूर्ण रूपमा खारेज गरेर बलियो सङ्घीय सरकार र गैरदलीय स्थानीय सरकार निर्माण गर्नुपर्दछ भनेर विगत लामो समयदेखि आफ्नो मागहरू जनताको बिचमा सूचित गर्दै आएको छ। त्यसैले मलाई त यी अन्य पार्टीभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो र कोसँग चाहिँ प्रतिस्पर्धा हुने भन्दा पनि
अहिलेको
राप्रपा बाहेकको सबै राजनीतिक दल यो व्यवस्थाको पक्षमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यो व्यवस्थाको विरुद्धमा छ। त्यसैले मलाई छ जस्तो लाग्दैन।
तपाईँहरूको प्रतिस्पर्धी कोही पनि छैन अहिले। राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा धेरै गुनासाहरू पनि आइराखेका हुन्छन्। न संसदमा न त राजनीतिक परिदृश्यमा पनि पछिल्लो समय प्रभावकारी भूमिका खेल्न सकेन राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्ने आम जनताको गुनासो छ। यो निर्वाचनबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले यो गुनासोलाई कसरी चिर्छ?
हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले 79को निर्वाचन पछाडि देश र जनताको हितमा राखेर काम गर्नुपर्ने र काम गर्दै पनि आएको हो। एउटा छिटफुट घटनाक्रमलाई लिएर यहाँले प्रश्न गरेको जस्तै यताकता त्यो प्रश्नहरू विशेष गरेर अझ प्रशिक्षित अन्य राजनीतिक पार्टीको कार्यकर्ताहरूबाट त्यो कुराहरू नियोजित रूपमा चाहिँ आएको देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रचण्ड सरकारको पक्ष सरकारमा जाँदाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो 40 दिनको अवधिमा एउटा पृथ्वीनारायण शाहलाई एउटा राष्ट्रिय एकता दिवसको रूपमा चाहिँ सदाबहार रूपमा चाहिँ मनाउनको लागि हामीले पहिला नै त्यो सम्झौता गरेर गयौँ, सुशासनको लागि होइन, सेवा प्रवाहको लागि। त्यति मात्रै नभएर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले नेतृत्व गरेको मन्त्रालयमा, जो ऊर्जा मन्त्रालय हो, त्यसमा वर्षौँदेखि रोकिएको पिपिए जस्तो, जो नेपाललाई चाहिँ एउटा चाहिँ जलविद्युतको चाहिँ एउटा चाहिँ सम्भावना बोकेको देश, जलविद्युतको चाहिँ खानी भएको देश भनेर चाहिँ भन्छ, तर चाहिँ प्राविधिक रूपमा रोकिएको राखेको थियो। त्यस्तो कामहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले गरेको चाहिँ हुँदा र गरेको चाहिँ नेपाली जनतालाई त्यो जानकारी नै छ। त्यसैले यो यहाँले गरेको प्रश्न चाहिँ के हो भने, मैले अघि नै भने, विभिन्न राजनीतिक पार्टीको एउटा चाहिँ प्रशिक्षित कार्यकर्ताको रूपमा बस्ने, देश र जनता समाजको लागि केही पनि नगर्ने, विभिन्न उपभोक्ता समितिहरूमा बस्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा चाहिँ लाल छेना लगाएर चाहिँ एउटा केही न केही साङ्गठनिक रूपमा जनताको चाहिँ एउटा एट्र्याक्सन, आकर्षण, कमी कमजोरी गर्नको लागि त्यो बनी बनाऊ, त्यो नियोजित चाहिँ त्यो आरोप हो।
यो जनताले गुनासो गरेको विषय होइन।
मलाई जनताले खासै गुनासो गरे जस्तो लाग्दैन। यो चाहिँ जनता भने त के हो भने, चाहे सामाजिक सञ्जाल होस्, चाहे चाहिँ तपाईँहरूको यस्तै टेलिभिजनहरू होस्, चाहे जुनसुकै सञ्चार माध्यमहरू होस्, चाहे कुनै पनि चाहिँ एउटा चाहिँ बुद्धिजीवी सर्कल भनौँ, एउटा कुनै पनि चाहिँ सङ्गठित सर्कलहरूबाट भाष्य निर्माण भइसकेपछि त्यो जनताको बिचमा जाँदाखेरि त्यो जनतालाई भ्रम पर्ने स्वाभाविक हो, स्वाभाविक कुरा हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दा अगाडि यहाँले राजतन्त्र हिन्दू धर्मको विषयमा पनि कुरा जोड्नुभयो। राजतन्त्र र हिन्दू धर्मको विषयमा पनि यो राप्रपा पार्टीभित्र नै दुविधायुक्त कुराहरू, अभिव्यक्तिहरू सुनिन्छ भन्ने कुराहरू पनि गुनासो आउँछ। यही कारणले गर्दाखेरि राजतन्त्रको पक्षमा विगतमा भएको आन्दोलन पनि प्रभावकारी नभएको ठहर धेरैको छ। यसलाई कसरी बुझ्नुहुन्छ यहाँले?
जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र सनातन वैदिक हिन्दू राष्ट्र र राज संस्थाको विषयमा दुविधा छ भन्ने कुरा यो सरासर गलत कुरा हो। त्यसको साथसाथमा आन्दोलनको क्रममा आन्दोलन जुन ढङ्गले जुन रफ्तारले चाहिँ एउटा चाहिँ अघि बढाउनु पर्ने र बढ्नुपर्ने थियो त्यसमा केही कमी कमजोरी चाहिँ भएकै हो। मलाई लाग्छ राप्रपाको नेतृत्व तहबाट तपाईँको चाहिँ त्यो कमी कमजोरी भएको होइन। त्यहाँ त्यो आन्दोलनमा 44-45 वटा घटक थियो। त्यो 44-45 वटा घटकहरूको चाहिँ आफ्नै निजी कुराहरू हुँदो रहेछ। सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै भइदिएको भए यो यहाँले गरे अनुसारको प्रश्नको चाहिँ ठिकै हुन्थ्यो। त्यो 44-45 वटा घटकमा हरेक कुराहरू चाहिँ मिलाउनु पर्ने, हरेक कुराहरू सुन्नुपर्ने, हरेक कुराहरू त्यो व्यवस्थापन गर्दाखेरि अलिकति चाहिँ त्यो कठिनाइ हुने भएको हुँदा हामीले जुन ढङ्गले जुन उचाइमा त्यो आन्दोलन पुर्याउनु पर्ने थियो त्यो आन्दोलन पुर्याउन चाहिँ नसकेको सत्य कुरा हो।
सक्नु भएन, त्यसलाई स्वीकार गर्नुहुन्छ।
हजुर, यो चाहिँ सत्य कुरा हो। हजुर,
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा र हिन्दू धर्मको मुद्दा अनावश्यक रूपमा बोकिरहेको छ भन्ने आवाजहरू पनि उठिरहेका छन्, तपाईँले पनि सुन्नुभएको होला। यसप्रति तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन?
हामीले यसमा हामी बडो सिरियस छौँ। राज संस्था र हिन्दू धर्म हिन्दू राष्ट्रको कुरामा मैले अघि नै पनि यहाँलाई अनुरोध गरेँ, विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा बाहिरको र राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको जस्तै मूल्य मान्यता बोक्ने, त्यही विचार त्यही सिद्धान्तसँग कन्भिन्स हुने विभिन्न समूहहरू छ। ती समूहहरूले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ एक किसिमको चाहिँ एउटा स्खलित होस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले स्खलित गर्नको लागि यही हिन्दू राष्ट्र चाहने, यही राज संस्था चाहनेहरूबाट नै त्यो खालको अभिव्यक्तिहरू आएको मलाई चाहिँ महसुस छ है। त्यसैले म ती साथीहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरू पनि राज संस्था चाहनुहुन्छ साँच्चीकै, यदि तपाईँहरू पनि सनातन वैदिक हिन्दू राष्ट्र पुनर्स्थापन गर्न चाहनुहुन्छ भने एउटै मात्र पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। अहिले यो मुद्दामा, यो मुद्दालाई लिएर अघि बढेको पार्टी। त्यसैले यो मुद्दा लिएर अघि बढेको पार्टीको उम्मेदवारहरू मेची महाकाली 77 जिल्लाबाट चुनावी प्रतिस्पर्धामा छ। तपाईँहरूले चाहिँ यो गलत कुराहरू गरेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसरी कमजोर बनाउने खेलतिर नलाग्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो भयो भने तपाईँहरूको पनि विचार, तपाईँहरूको पनि सिद्धान्त, तपाईँहरूले बोकेको चाहिँ मूल्य मान्यता पनि स्थापित हुन्छ। त्यसैले तपाईँहरू त्यतातिर नजानुहोस्। तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारहरूलाई जिताउनको लागि तपाईँहरू एक ढिक्का भएर अघि बढ्नको लागि म विशेष उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
यो तपाईँले जुन मुद्दाको कुरा गर्नुभयो, यो मुद्दा कहिले छिनोफानो हुन्छ र कसरी छिनोफानो हुन्छ त? अब कसरी तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले यो मुद्दालाई छिनोफानो गराउनको लागि?
हामीले जबसम्म यो राष्ट्र प्रमुख राज संस्था पुनर्स्थापना हुँदैन तबसम्म त्यसको साथसाथमा चाहिँ संवैधानिक राज संस्था र त्यसको साथसाथमा चाहिँ सनातन वैदिक हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन तबसम्म हामी यो अहिलेको संविधानलाई आलोचनात्मक समर्थनसहित हामी चाहिँ सदन र सडक दुवैबाट चाहिँ नेपाली जनताको चाहिँ ध्यान केन्द्रित गर्ने र नेपाली जनतालाई चाहिँ सूचित गर्दै अघि बढ्ने भन्ने हाम्रो कुरा छ। जबसम्म यो मुद्दाहरू, जबसम्म यो एजेन्डाहरू नेपाल र नेपाली जनताको बिचमा स्थापित हुँदैन तबसम्म हामी लागिरहन्छौँ। अब यो त ठ्याक्कै अब समय अब मिति चाहिँ भन्न सकिने अवस्था छैन, तर हामी निरन्तर लागिरहन्छौँ।
अहिलेको राजनीतिक माहौल, देशको स्थिति, यो सम्पूर्ण कुराहरूलाई हेर्दा र राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्थालाई हेर्दाखेरि तपाईँहरूले जुन उठाइरहनु भएको संवैधानिक राजतन्त्र र हिन्दू धर्ममा फर्कने विश्वास कतिको गर्नुभएको छ? अहिलेको अवस्था हेर्दाखेरि के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अहिलेको अवस्था जनताको चेतनाको स्तर हेर्ने हो भने अत्यन्तै छिटोभन्दा छिटो यो मुद्दाहरू पुनर्स्थापित हुन्छ भन्ने विषयमा म चाहिँ विश्वस्त छु। जहाँसम्म हेर्नुहोस्, यो निर्वाचन आइसकेपछि नेपाली जनतालाई विभिन्न भाष्य निर्माण गर्ने, नेपाली जनतालाई चाहिँ विभिन्न प्रलोभनमा फसाउने, नेपाली जनतालाई चाहिँ एउटा कुनै सहरबाट चाहिँ एउटा मतदान स्थलसम्म पुर्याउने र मतदान स्थलसम्म पुर्याइसकेपछि त्यहाँ विभिन्न चिजबिजको चाहिँ व्यवस्था गर्ने, होइन, त्यसरी भोट किन्ने, प्रलोभनमा पार्ने हुँदाखेरि मात्रै निर्वाचनको बेला नेपाली जनताहरू बहकेको देखिन्छ। निर्वाचनभन्दा अघि पछि हेर्नुहोस्, म धेरै जिल्लाहरूमा गएको छु, धेरै स्थानीय तहहरूमा गएको छु, धेरै वडाहरूमा पुगेको छु, धेरै नेपाली जनताको चाहिँ भावना, नेपाली जनताको चाहिँ कुराहरू सुनेको छु। त्यो सुन्दा हेर्नुहोस्, नेपाली जनता यो राज संस्थाको मुद्दा र हिन्दू राष्ट्रको मुद्दामा अत्यन्तै कन्भिन्स छ।
तपाईँहरू यही मुद्दालाई बोकेर निर्वाचनमा तपाईँहरू पनि जाँदै हुनुहुन्छ, तर तपाईँहरूको बहुमत किन आउँदैन त?
मैले यहाँलाई भर्खरै अनुरोध गरेँ, यो निर्वाचन भन्ने कुरा चाहिँ के हुँदो रहेछ भने निर्वाचन ताका चाहिँ यस्तो राजनीतिक पार्टीहरू छ, मैले अघि नै यहाँलाई अनुरोध गरेँ, प्रलोभनमा पार्ने, मासु रक्सीमा बेच्ने, पैसामा बेच्ने, होइन, विभिन्न आश्वासनमा चाहिँ बेच्ने भइसकेपछि हामीले क्लियरली भन्दै आएका छौँ। मैले अघि भने जस्तै नेपाली जनतालाई हामी त्यस्तो प्रलोभनमा पारेर नेपाली जनताको मन के अरे मत किन्ने काम गर्दैनौँ। जहाँसम्म अझ तपाईँलाई अर्को कुरा गर्ने हो भने कतिपय जिल्लामा त हेर्नुहोस्, पहाडी र तराईको जिल्लाहरूमा, हिमालको जिल्लाहरूमा त जनतालाई भेडा बाख्रा खसी बोका जसरी लाने, त्यति मात्र होइन, फेरि चाहिँ बाहुबली प्रयोग गरेर बुथ कब्जा गर्ने, यसरी मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीको मत परिणाम चाहिँ कमजोर भएको हो।
अहिलेसम्म जुन
स्वतन्त्र निर्वाचन होस्, कुनै प्रलोभनमा नपारोस्, मतदान स्थलसम्म चाहिँ मतदाता जाने वातावरण नेपाल सरकारले बनाओस्, अहिलेको सरकारले बनाओस्, कुनै प्रलोभनमा नपारिकन स्वतन्त्र तरिकाले चाहिँ ऊ कहाँ बसेको छ उसको आफ्नो तरिकाले जान पाओस् मतदाताको। हामी त्यो बेला हाम्रो चाहिँ
अहिलेसम्म नेपाली जनताले आफ्नो विवेक प्रयोग गरेर मतदान गरेका छैनन् भन्ने तपाईँलाई लाग्छ?
आफ्नो विवेक प्रयोग गरेर भन्दा पनि केही सहरी भेगमा चाहिँ आफ्नो विवेक मतदाताले प्रयोग गरेको मैले महसुस गरेको छु। जहाँसम्म हिमालको कुरा गरौँ, पहाडको कुरा गरौँ, तराईको कुरा गरौँ, त्यहाँको जनता पनि सचेत हुनुहुन्छ उहाँहरू। तर निर्वाचनको बेला हेर्नुहोस्, यो राजनीति गर्ने राजनीतिक कर्मीको नाममा जुन ढङ्गले चाहिँ त्यहाँ चाहिँ मैले देखेको छु, जुन ढङ्गले चाहिँ परिचालन र परिचालित गरिन्छ, त्यो कारणले मात्रै हो। हेर्नुहोस्।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा। हामी निर्वाचन विशेषमा आज कुराकानी गरिरहेका छौँ दोलखाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार बनेका प्रवीण कुमार थोकर तामाङसँग। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सहायक प्रवक्ता पनि भएर काम गरिरहनु भएको छ। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अब पछिल्लो समयको राजनैतिक घटनाक्रमहरूलाई यहाँले नजिकबाट निहालिरहनु भएको छ, पक्कै पनि यहाँ उम्मेद्वार भएर दोलखामा जाँदै गर्दा तपाईँहरूले हिन्दू धर्मको कुरा गरिरहनु भएको छ, बौद्धिक सनातन धर्मको कुरा गरिरहनु भएको छ, राजसंस्था पुनर्स्थापनाको कुराकानी गरिरहनु भएको छ। यति बेला तपाईँले सुनिरहनु भएको छ होला, गाई काटेर चाहिँ गाईको मासु खान पाउनुपर्छ भन्ने कुरा यति बेला निकै चर्चा भइरहेको छ। केही पार्टीको केन्द्रीय सदस्यले यस्तो अभिव्यक्ति दिइसकेपछि तपाईँहरूको पार्टीले यसको खण्डन पनि गरेको थियो। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब यो विभिन्न राजनीतिक पार्टीहरूको नाममा हेर्नुहोस्, मैले अघि नै एक सिक्काको दुई पाटा हो भने विदेशीहरूले आफ्नो एजेन्डा स्थापित गर्नको लागि उहाँलाई एजेन्टको रूपमा चाहिँ खटाएको अवस्था छ। उहाँहरूले चाहिँ अब कहाँ कुन बेला के खालको स्टेटमेन्ट दिनुहुन्छ थाहा नै हुन्न हेर्नुहोस् है। फेरि त्यो स्टेटमेन्ट दिइसकेपछि फेरि चाहिँ जनताको चाहिँ प्रतिक्रिया के आउँछ, फेरि त्यो मैले भनेको छैन पनि भन्नुहुन्छ उहाँहरू है। त्यसैले यो गाई काटेर खाना पाउनुपर्छ भन्ने कुरा त यदि गम्भीर कुरा हो। हेर्नुहोस्, गाई भने त नेपालको राष्ट्रिय जनावर हो। हेर्नुहोस्, राष्ट्रिय जनावरको विषयमा हाकाहाकी खुलम खुला यसरी बोलेर हिँड्नु भनेको यो अत्यन्तै यो देश र जनताको हितमा छैन। हेर्नुहोस्, यस्ता क्रूर क्रूर अपराधी भन्छु म त। हेर्नुहोस्, त्यसैले यस्ता मान्छेहरूलाई हामीले त विज्ञप्ति निकालेर छिटोभन्दा छिटो यस्ता मान्छेहरूलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ भनेका छौँ। नेपाल सरकारको ध्यान जाओस्, राष्ट्रिय जनावर, राष्ट्रिय फुल, राष्ट्रिय गान लगायतको जति पनि छैन हाम्रो, त्यसमा यस्ता खालको अभिव्यक्ति दिने मान्छेहरूलाई छिटोभन्दा छिटो कानुनी कठघरामा ल्याउनुपर्छ, कारबाही अगाडि बढाउनुपर्छ यदि कानुनी राज्य हो भने।
तपाईहरुले यस्ता विषयलाई उठाउँदै गर्दा र यस्ता व्यक्ति, यस्ता अभिव्यक्ति दिने व्यक्तिहरू राजनीतिमा आउँदै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कस्तो असर गर्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी प्रजातान्त्रिक पार्टी हो। यो देशको सनातन वैदिक धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने पार्टी हो। यो देशमा सुशासन कायम गर्नुपर्छ भन्ने पार्टी हो। भ्रष्टाचारीलाई हदैसम्मको कारवाही गर्नुपर्छ भन्ने पार्टी हो। त्यसैले यस्ता खालको विदेशीको एजेन्टको रूपमा विदेशीको एजेन्डा स्थापित गर्नको लागि नेपाली जनतालाई विभिन्न प्रलोभनमा, विभिन्न लालचमा पारेर हैन, विभिन्न नाममा चाहिँ नेपाली जनतालाई चाहिँ यस्तो प्रक्रिया दिने मान्छेहरूले त असर त पारिहाल्छ नि। यस्ता मान्छेहरूको कारणले हेर्नुहोस्, कतिपय नेपाली जनताहरू चाहिँ ठिक हो भन्ने पनि छ, कतिपय नेपाली जनताहरू यसको विरुद्धमा विरोधी पनि छ। त्यसैले यस्ता स्टेटमेन्ट दिने मान्छेहरूलाई चाहिँ तुरुन्त तुरुन्त कारबाहीमा ल्याउनुपर्छ र यसले असर चाहिँ पारेकै छ।
पछिल्लो पटक नेपालको राजनीतिमा नयाँ दलहरूको उदय भएको छ र नयाँ दलको उदयसँगै पुराना बनिएका स्थापित दलहरू चाहिँ अलिकति डराएको जस्तो देखिएको भन्ने कुराहरू पनि आइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नयाँ उदाएका दलहरूले असर गर्छ गर्दैन, कुनै प्रभावमा पारेको छ छैन, कुनै डर छ कि छैन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई?
मैले यहाँलाई अघि नै भनिसकेँ, यी नयाँ भन्ने दल होस् या पुरानो भन्ने दल होस्, यो एक सिक्काको दुई पाटा हुन् भनेर मैले भनिसकेँ। यिनीहरू एउटै सिद्धान्त, एउटै विचार, एउटै एजेन्डा, यिनीहरूको निर्वाचन चिन्ह मात्रै फरक हो, यिनीहरूको व्यक्ति मात्रै फरक हो। यिनीहरू सबै मैले अघि पनि भने फेरि पनि भन्दैछु, विदेशीहरूको एजेन्ट हो यिनीहरू। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के नयाँ के पुरानो, कसले फाइदा पुर्याउँछ कसले बेफाइदा पुर्याउँछ भन्ने विषयमा कुनै हजुर कुनै हामी आफ्नो विचारमा, आफ्नो एजेन्डामा, आफ्नो नीतिमा, आफ्नो सिद्धान्तमा हामी अडिग छौँ।
अरू जुनसुकै पार्टी आए पनि कुनै प्रभाव पार्दैन।
त्यसमा खासै हामीलाई फरक पर्दैन।
अहिले जुन नयाँ दलहरू छन्, नयाँ शक्तिहरू बहुमत ल्याउने अठोटका साथ हिँडिरहेका छन्, तपाईँले पनि सुनिरहनु भएको छ। यिनै पार्टीहरू अगाडि आए, संसदमा पुगे, सरकार यिनीहरूकै बन्यो भने देश कस्तो बन्ला अथवा देशको विकास हुन्छ हुँदैन, के सोच्नु भएको छ, के देख्नुहुन्छ यहाँले?
हेर्नुहोस्, 3.5 दशक परिवर्तनको नाममा पुरा भइसक्यो। 3.5 दशकदेखि नेतृत्व गरेको राजनीतिक पार्टी र अहिले नयाँ भन्ने दलको एजेन्डा मैले अघि नै भने विचार एउटै भएको हुँदा फेरि संसदमा बहुमत ल्याएर पुगेर नेपाल र नेपाली जनताको चाहिँ एउटा सपना पुरा गर्ने, नेपाललाई चाहिँ समृद्धतिर लाने, बेरोजगारीको सङ्ख्या घटाउने, युवाहरूलाई चाहिँ नेपाल आउने यो वातावरण मलाई बनाउँछ जस्तो मलाई चाहिँ लाग्दैन है।
यदि यिनै दल आए भने देश कस्तो अवस्थामा पुग्ला, तपाईँले के आकलन गर्नुभएको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी हेरेको छ?
हेर्नुहोस्, यो नयाँ भन्ने पार्टीले यदि कथम कदाचित संसदमा चाहिँ बहुमत ल्यायो भने, सरकारको नेतृत्व गर्ने एउटा अवसर पायो भने नेपाल त हेर्नुहोस् दुई ठुला राष्ट्रहरूको बिचमा छ। दुवै ठुला राष्ट्रहरू सुपर पावर हो। हेर्नुहोस्, चाहे त्यो चाहिँ अर्थको क्षेत्रमा भन्नुहोस्, चाहे तपाईँको चाहिँ एउटा आणविक क्षेत्रमा भन्नुहोस्, उनीहरू यदि पावरफुल भएर गएको छ।
यहाँलाई जानकारी छ कि छैन, एमसिसीको चाहिँ पब्लिकको बिचमा 99% ले चाहिँ विरोध गरेको अवस्था थियो। पछाडि एमसिसी पास गरिसकेपछि चाइनाको विदेश मन्त्री चाहिँ नेपाल भिजिट गरेको थियो। नेपाल भिजिट गरिसकेपछि उहाँ भिजिट गरेर उहाँ आफ्नो देश फर्किने क्रममा उहाँले चाहिँ एक प्याराग्राफको चाहिँ एउटा विज्ञप्ति जारी गर्नुभयो। नेपाल र चाइना बिच सयौँ हजारौँ वर्षदेखिको चाहिँ हाम्रो सुमधुर सम्बन्ध छ, हामी राख्न चाहन्छौँ यो सम्बन्ध। यदि नेपालको भूमि चाइना विरोधी गतिविधिहरूमा प्रयोग भएको खण्डमा हामी चाइनिज पक्षलाई कुनै पनि चाहिँ बाधा अवरोध हामीलाई पुग्दैन, नेपाल र नेपाली जनतालाई पनि घाटा हुन्छ, यो कुरा चाहिँ ध्यानमा राख्नु होला। भनिसकेपछि हेर्नुहोस्, अहिले हेर्नुहोस् एकातिर चाहिँ युरोपियन युनियनहरूको चकचकी बढेर गएको छ, अमेरिकाको चकचकी बढेर गएको छ, शक्ति राष्ट्रहरूको। अहिले हेर्नुहोस् न, इरानलाई चाहिँ कतिखेर के गर्ने हो भन्ने ठेगान छैन, तपाईँहरूले सुनिराख्नु भएको छ। अहिले विश्व राजनीति हेर्नुहोस्, यदि तपाईँको तरङ्गित बनेर गएको छ, अब यस्ता तपाईँको चाहिँ अपरिपक्व मान्छेहरू नेतृत्वमा पुगेर भोलि त्यो शक्ति महाशक्ति राष्ट्रहरूले चाहेको जस्तो जसरी कुनै तपाईँको पाइला चालिदियो भने त्यो बेला हामी नेपाल र नेपाली जनता त हेर्नुहोस् कुन अवस्थामा होला। जस्तो चाहिँ तपाईँ चाहिँ के भन्छ यो युक्रेनको कुरा गरौँ होइन, तपाईँसँग समय छैन, समय भएको भए म डिटेल्समा यो समराइज गरिदिन्थेँ। हजुर हजुर
समग्रमा तपाईँहरूको धारणा चाहिँ नेपाल जुन अहिले नयाँ शक्तिहरू भनेर उदाएका दलहरू छन् यिनीहरूको हातमा गयो भने नेपाल युक्रेन अथवा यस्तै अन्य देश जस्तै बन्ने खतरामा पर्छ।
हजुर, एकदम खतरा बढेर जान्छ, हेर्नुहोस् पर्छ नै यो, यसमा दुई मत छैन।
अब हामी केही समय मात्रै बाँकी छ। तपाईँ दोलखामा जाँदै गर्दाखेरि दोलखाली जनताले यहाँबाट के अपेक्षा गरेका छन्? त्यो क्षेत्रमा विशेष गरी देखिएको समस्या जो चाहिँ अब यो फागुन 21 को निर्वाचनपछि आउने उम्मेद्वार जो जितेर आउँछ उसले चाहिँ यी यावत कुराहरू पुरा गरिदिए हुन्थ्यो भन्ने एउटा अपेक्षा राखेका हुन्छन् जनताले विभिन्न खालका। तपाईँ त्यहाँ पुग्दै गर्दाखेरि दोलखालीहरूले चाहिँ के कुरामा अपेक्षा बढी गरेका छन्?
दोलखा जिल्ला एकदम प्राकृतिक रूपमा एकदम रमणीय ठाउँ हो, रमणीय जिल्ला हो। दोलखा जिल्लामा जलस्रोतको धेरै सम्भावना छ, पर्यटनको, कृषिको, जडीबुटीको धेरै सम्भावना बोकेको जिल्ला हो। त्यसमा हेर्नुहोस्, गौरीशङ्कर हिमाल दोलखा जिल्लामा पर्छ, जो नेपालको समय मापन नै गौरीशङ्कर हिमालबाट, त्यसलाई प्रचार प्रसार मात्रै गर्ने हो भने गौरीशङ्कर हिमालको काहीँ प्रचार प्रसार भएको म देख्दिनँ है। त्यति मात्र होइन, छोरोल्पा हिमताल छ, मनारम एकदम मनोरञ्जन लिन कालिन्चोक भगवती, दोलखा भीमेश्वरदेखि लिएर चाहिँ सैलुङ लगायतको चाहिँ पर्यटकीय क्षेत्रहरू छ। हेर्नुहोस्, फिल्म सिटी डाङडुङ्गे डाँडा भनेर चाहिँ खरीढुङ्गामा छ हेर्नुहोस् है। खरीढुङ्गामा चाहिँ तपाईँको चाहिँ हिजो राज संस्थाको पालामा खोलिएको जो एउटा खरीढुङ्गा थियो त्यो पनि पुरै बन्द गरेर राखेको अवस्था छ। दोलखेली जनताको बिचमा म योभन्दा अगाडि पनि पटक पटक गएँ। विशेष गरी हामीले जलस्रोत, कृषि, पर्यटन र चाहिँ जडीबुटीमा चाहिँ हामीले हाम्रो सम्भावना छ। यसमा एउटा चाहिँ मास्टर प्लान लिएर हामी अघि बढ्नुपर्छ। यसमा हाम्रो रोजगारीको पनि हामीले चाहिँ धेरैभन्दा धेरै हामीले व्यवस्था गर्न सक्छौँ र यहाँ हुने र मेटेरियल्सहरू पनि हामीले सही ढङ्गले चाहिँ निर्यात गर्नुपर्छ र हाम्रो जिल्लामा भएको खरीढुङ्गालाई पुनः सञ्चालनमा ल्याएर चाहिँ दोलखाली जनताको हितमा हुने गरेर काम अगाडि बढाउनुपर्छ भन्ने कुराहरू छ। म ती कुराहरूलाई चाहिँ ध्यानमा राखेर म चाहिँ अघि बढ्नेछु।
नेपालमा सबैभन्दा बढी देखिएको समस्या युवाहरूले गरिरहने गुनासो भनेको रोजगारीको समस्या हो। रोजगारीका कारणले गर्दाखेरि नेपालमा रोजगारी नपाएका कारणले गर्दाखेरि दैनिक रूपमा सयौंको सङ्ख्यामा युवाहरू विदेशी रहेका छन्। अहिले अब निर्वाचनको समयमा विभिन्न दलहरूले चाहिँ युवाहरूलाई देशमै बस्नका लागि, देशमै अवस्था हामीले सृजना, रोजगारीको अवस्था सृजना गर्नका लागि यी यावत कुराहरू गर्दैछौँ भन्दै गर्दाखेरि आजै मात्र हाम्रो प्राइम टेलिभिजनको संवाददाता सृजना कार्की मलेसिया जाने युवाहरूको एउटा रिपोर्टिङ गर्न जानुभएको थियो। त्यहाँ सयौंको सङ्ख्यामा लाइन बसिरहेका युवाहरू देखिन्थे। यता नेताहरू भन्दै हुनुहुन्छ हामी देशमा रोजगारी सृजना गर्नका लागि, वातावरण सृजना गर्नका लागि चाहिँ यी यावत कामहरू गर्दैछौँ भनेर एजेन्डा लिएर घर घर पुगिरहनु भएको छ निर्वाचन आएको समयमा मात्रै। उता युवाहरू चाहिँ विदेश जानका लागि लाइन बसिरहेको अवस्था छ। यो अवस्थालाई तपाईँहरूले मध्यनजर गर्नुहुन्छ? निर्वाचनको समयमा मात्रै कुरा गर्नुहुन्छ, निर्वाचन भइसकेपछि चुनाव जितेर आउने व्यक्ति संसद भवन मात्रै आउने, जनताको समस्या समाधान गर्नुतर्फ नलाग्ने, चुनाव हारिसकेपछि त अब म चुनाव हारेको व्यक्ति किन जानु पर्यो जनतामाझ भन्ने खालको अभिव्यक्तिहरू दिने गरेका कारणले युवाहरू अथवा नेपालीहरू चाहिँ निकै निराश भएको अवस्था छ। यो निराशालाई चिर्नलाई तपाईँले के गर्नुहुन्छ? दोलखामा भएका युवाहरूलाई त्यही रोजगारीको वातावरण सिर्जना गर्नका लागि तपाईँले के के एजेन्डा अगाडि बढाउँदै हुनुहुन्छ?
मैले यहाँलाई अघि नै भनिसकेँ, यहाँलाई अनुरोध गरिसकेँ। मैले विशेष गरी जलस्रोतको सम्भावना छ। जलस्रोतमा अहिले चाहिँ 12वटा भन्दा बढी जलविद्युत आयोजनाहरू सम्पन्न भइसकेको छ। अहिले लगभग हजुरको 18वटा चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ। अहिले 18वटा, लगभग 30वटा चाहिँ केही वर्षभित्र सम्पन्न हुने क्रममा छ। तर त्यो जलविद्युत आयोजनाहरू सम्पन्न हुँदै गर्दा अर्थात् निर्माण हुँदै गर्दा त्यही दोलखाकै विभिन्न राजनीतिक पार्टीको नेतृत्व, विशेष गरेर काङ्ग्रेस र कम्युनिस्टको नेताहरूले भन्ने गर्छ। अपर तामकोशी भन्ने यहाँले सुन्नु भएको छ, जो एकदमै ठुलो मेगावाटको चाहिँ जलविद्युत आयोजना हो। अपर तामकोशी भने त सुनको चाहिँ फुल पार्ने भनेर चाहिँ त्यसरी चाहिँ व्याख्या गरेको अवस्था थियो। आज अपर तामकोशी लगायतको विभिन्न जलविद्युतहरू बन्दाखेरि दोलखेली जनताले रोजगारी पाउँछ, दोलखेली जनताहरू धनी हुन्छ। यहाँ चाहिँ हजारौँ लाखौँ सेयर हालिसकेपछि महिनामा चाहिँ लाखौँ चाहिँ यहीँ कमाउन सकिन्छ भनेर चाहिँ आश्वासन दियो। आज दोलखेली जनताले 36 किता प्राप्त गर्नको लागि महिनौ रातारात लाइन बस्नुपर्ने बाध्यतात्मक अवस्थाहरू गयो। त्यसले यस्ता यी थुप्रै कुराहरू छ। हामी जलस्रोतको क्षेत्रमा पनि हामीले चाहिँ काम गर्न सक्छौँ, पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, जडीबुटीको क्षेत्रमा। मैले यसको शासनमा अघि नै भने गौरीशङ्कर हिमाललाई पनि हामी प्रचार प्रसार गर्न सक्छौँ, नेपालभरि नै पनि गर्न सक्छौँ, त्यसपछि अन्तर्राष्ट्रिय जगतमा पनि गर्न सक्छौँ। सैलुङ यहाँ पुग्नु भएको छ कि छैन, सैलुङ त्यत्तिकै प्राकृतिक रूपमा रमणीय छ। यो सबै सम्भावनाको बिचमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरेर दोलखा जिल्लाबाट मैले मात्रै विजय प्राप्त गरेर सदनमा मेरो पार्टीको बहुमत पुगेन भने यो व्यवस्थामा केही गर्न सकिन्न। त्यसैले यो सबै परिवर्तन गर्नको लागि नेपाल र नेपाली जनतालाई यहीँ बसी खाने, यहीँ गरी खाने, यहीँ रोजगारीको व्यवस्था गर्नको लागि, त्यो विदेश गएको चाहिँ युवाहरूलाई चाहिँ नेपाल फर्काउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले एकदम बहुमत ल्याउनु पर्ने जरुरी छ। नत्र हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ केही पास त्यो परिवर्तन हामीले गर्न सकिन्न।
केही सिटमा सीमित भयो भने कुनै परिवर्तन गर्न सक्दैन।
हेर्नुहोस्, अब बहुमत यही सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतावादी पार्टीहरू अनि केही 10-12 सिट, 5-7 सिटे पार्टीले चाहिँ के गर्न सकिन्छ? त्यसैले म नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु, यो कुनै राष्ट्रिय प्रजातन्त्र पार्टी विदेशीहरूको एजेन्डा स्थापित गर्न आएको पार्टी होइन। नेपालको चाहिँ मौलिक धर्म संस्कृतिको संरक्षण गर्नको लागि, सनातन वैदिक धर्म संस्कृतिको संरक्षण गर्नको लागि, नेपालको राष्ट्रिय अखण्डता जोगाउनको लागि हो, यहाँ सुशासन कायम गर्नको लागि हो, भ्रष्टाचार अन्त्य गर्नको लागि हो। त्यसैले तपाईँहरूले म सबै नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा बलियो शक्तिको रूपमा स्थापित गरिदिनुहोस्, हामी परिवर्तन गर्छौँ।
हामी लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटक आफ्नो कस्तो कुन स्थान र कस्तो प्रभाव लिएर संसदमा प्रवेश गर्छ?
हामी विचार र सिद्धान्तमा हामी पहिलो छौँ। साङ्गठनिक रूपमा पनि आज हामी हिजोको अवस्थाभन्दा आज हामी बलियो शक्तिको रूपमा स्थापित हुँदैछौँ। त्यसैले अब हामी संसदमा चाहिँ मैले अघि नै भने, अब यो चुनाव भने चाहिँ अत्यन्तै प्राविधिक कुरा हुँदो रहेछ। अब यसमा के हुन्छ भने लोभमा, लालचमा कब्जा गर्ने, सारा बाहुबली प्रयोग गर्ने हुँदाखेरि यो अत्यन्तै यो चाहिँ टेक्निकल पाटो भएको हुँदा भोलि त्यो टेक्निकल पाटो अनुसार चाहिँ हामीले चुनावमा हामीले बहुमत ल्याउन सकेनौँ, अर्थात् हाम्रो सिट अलिकति राम्रो भइदिएन भने हामीले चाहेर पनि नेपाली र नेपाली जनताको बिचमा हामीले राम्रो काम गर्न सक्ने अवस्था छैन। त्यसैले अहिलेको अवस्थामा मलाई लाग्छ हामी सिद्धान्तमा, विचारमा, नीतिमा हामी बलियो छौँ। त्यही कारणले पनि हामी संसदमा राम्रै एउटा चाहिँ शक्तिमा चाहिँ स्थापित हुन्छौँ भन्ने मलाई चाहिँ आशा छ।
हजुर, हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा दोलखावासीहरूलाई यहाँको सन्देश के छ, के भन्नुहुन्छ?
म दोलखा जिल्लावासी र सिङ्गो नेपाली जनतालाई म एक लाइनमा अनुरोध गर्न चाहन्छु। आज 3.5 दशकदेखि तपाईँहरूले धेरैवटा निर्वाचनमा मतदान गर्दै आउनुभयो। अब कसैको प्रलोभनमा, कसैको डर त्रासमा, कसैको लोभ लालचमा फसेर तपाईँहरूले चाहिँ आफ्नो मत नदिनु होला। आफ्नो मत भनेको एउटा शरीरको रगत दान दिनु सरह नै हो। त्यसैले यो मतदान गर्नुभन्दा अगाडि तपाईँको ब्रह्मले, तपाईँको चाहिँ विवेकले, तपाईँको चाहिँ एकदम भित्री आत्माले बडो सिरियस भएर तपाईँ सोच्नुहोस्, कसले के गर्यो, कसले के खालको भाषण गर्यो, के खालको चाहिँ आश्वासन दियो, त्यसमा नफस्नुहोस्। डर र त्रासमा नफस्नुहोस्, प्रलोभनमा नफस्नुहोस्, लोभ र लालचमा नफसिकन कुन पार्टीको एजेन्डा नेपाल र नेपाली जनतालाई बनाउने, नेपालभित्र नै गरी खाने कुन पार्टीले बनाउन सक्छ, त्यो पार्टीलाई तपाईँहरूले मत जाहेर गर्नुहोस्।
हजुर, यहाँको समय हाम्रो कार्यक्रमलाई दिनुभयो र कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरा पार्टी र मेरो व्यक्तिगत कुराहरू राख्ने अवसर दिनुभयो। यहाँको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, धन्यवाद। दर्शकवृन्द, आजको निर्वाचन विशेषमा हामीले कुराकानी गर्यौं राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दोलखाबाट उम्मेद्वार बन्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका सहप्रवक्ता प्रवीण कुमार थोकर तामाङसँग। यो कुराकानी सँगसँगै यो श्रृङ्खलाको समय सकिसकेको छ। फेरि पनि हामी अन्य जानकारीमूलक कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
निर्वाचन विशेष सपोर्टेड बाई।
सिटिजन लाइफ हो।